सबैलाई जानकारी गराउन चाहन्छु। सरकारले अहिले यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार 1 इन्च त के 1 सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, हेरेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ। यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ। असामाजिक कुराहरूलाई त रोक्नै पर्छ। हामी सामाजिक प्राणी हौँ। अरू जीवजन्तुभन्दा हामीमा के फरक छ भने जनावर र मानिस त्यसै कारण त हामी छुट्याउँछौँ। हाम्रा सामाजिक प्रबन्धहरू छन्। अहिले आएर केही शताब्दी भयो, प्रहरी होला, अहिले त हामीले अरू छानबिन गर्ने संस्था बनाएका छौँ, हामीले पर्सिक्युसन गर्ने संस्था बनाएका छौँ, अभियोजन गर्ने संस्था बनाएका छौँ, कानुनी परामर्श आदि सरकारलाई दिने कुराहरूको प्रबन्ध गरेका छौँ, सबै गरेका हौँला। अलिक अगाडिसम्म त समाज यिनै प्रबन्धहरूमै बाँधिएको थियो, यिनै समाजका प्रबन्धहरूमा बाँधिएको थियो र सामाजिक प्रबन्धहरू संविधान र कानुनभन्दा बलिया हुन्छ। पहिले पहिले त्यतिले धानेको थियो। आजकल मान्छेहरूले ती कुराहरू पनि छोडे। कतिपय ठाउँमा यी कमी कमजोरीहरू देखिए। अब यी कमी कमजोरीहरूले गर्दा अपराध, मान्छेले अपराध कर्ममा सफल हुनुलाई आफ्नो सफलता ठान्न थाल्यो। अपराधबाट सफल हुनु, अपराध कर्ममा सफल हुनु सफलता हुँदै होइन। अपराध कर्म नगर्नु सफलता हो। मानिसको जीवनको सफलता भनेको अपराध कर्मबाट जिन्दगीभरि जोगिनु, कुकर्मबाट जिन्दगीभरि जोगिनु सफलता हो र अपराध गर्नु जीवनको ठुलो असफलता हो। मान्छेहरूलाई कतिपयलाई भ्रम फिजाउनु सफलता जस्तो लाग्छ, कतिपयलाई असत्यको पक्ष लिनु सफलता जस्तो लाग्छ, कतिपय अरूले अराए खटाएकोमा वा लाभ देखेर ब्ल्याकमेलिङ गर्ने कुरामा लागिराखेका अवस्था पनि देखिन्छ। त्यस्तो कुराहरूलाई पनि हामीले नियन्त्रण गर्नुपर्नेछ र यसकारण हामीले अनेक कानुनहरू ल्याएका छौँ। अहिले अर्डिनेन्स मार्फत पनि, अध्यादेश मार्फत पनि हामीले कानुनहरू ल्याएका छौँ र त्यो संसदबाट हामी पारित गर्दैछौँ। अरू संसदमै विधेयकहरू पेश गरेका छौँ रिफर्म सम्बन्धी। थुप्रै कुराहरूमा रिफर्म गर्नु छ र अपराधको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने तिनटै क्षेत्रलाई प्रभावकारी, सबल र त्यो प्रयोजन, जुन प्रयोजन ती संस्थाहरूको हो, त्यो प्रयोजनमा आफै पनि अनेस्ट भएर लाग्न सकुन् भन्ने कुरालाई ध्यानमा राखेर हामी सुधारका कामहरू र अलिक पछाडि हामीले भनेका छौँ केही संवैधानिक संविधान पनि करिब हामीले 10 वर्ष हुन लाग्यो संविधान जारी गरेको, 9.5 वर्ष लगभग हुन लाग्यो। अब 6-8 महिनामा 10 वर्ष पुग्छ। 10 वर्षमा हामी एकपल्ट संविधानको समीक्षा गरौँ, यसको कार्यान्वयनमा प्रभावकारिता कति आयो, संवैधानिक व्यवस्थाहरूमा कति प्रभावकारिता आयो र कहाँनिर सच्याउन बाँकी छ, ती कुराहरू पनि हामी हाम्रा अनुभवहरूबाट गर्दैछौँ र तदनुसारका कानुनहरू पनि समाजलाई अझ बढी लोकतान्त्रिक, पूर्ण लोकतान्त्रिक, अझ बढी सुशासनयुक्त, भ्रष्टाचार मुक्त, सुशासनयुक्त, अझ बढी समृद्ध विकासको माटोमा तीव्र गतिले अग्रसर बनाउने यी कामहरूतर्फ हामी लागेका छौँ। यो गर्दाखेरि मैले अलिक समग्र सरकारको तर्फबाट सरकारका दृष्टिकोणहरू भन्न खोजेँ। त्यसैको एउटा क्षेत्र यसप्रति चिन्तित भएर, यसप्रति डेडिकेटेड भएर यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यहाँहरू यो सेमिनार गरिरहनु भएको छ, सम्मेलन गरिरहनु भएको छ।